안녕하세요, नमस्ते। ल हेर्नुहोस् त, नेगेटिभ बारेमा आज पुरै नेगेटिभ मात्रै पढ्ने है। नेगेटिभ मात्रै तिनवटा छ। आन छ एउटा भिएसटी प्लस जी आन आयो, जी आन सुन्दा छ, एउटा चाहिँ मोतवाला छ। तिनवटा नेगेटिभ चाहिँ मैले आज सिकाउँछु। हाम्रो केप टाइम इन्स्टिट्युटलाई धेरै माया गरिनु भएको छ, माया गरिराख्नुहोस्। र जो जो एडभान्समा हुनुहुन्छ उहाँहरूले पनि मेरो ग्रामरको जुन चाहिँ युट्युबमा राखिदिएको छु तिनीहरूलाई हेर्दै गर्नुहोस्, हजुर प्लसै हुन्छ। कहिले बुकको हेर्ने एडभान्स बुकको, कहिले ग्रामर हेर्ने, यसरी गर्नुहोला। हाम्रो केप टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। जो जो अरू अरू हुन्छ, जस्तो मैले हजुरहरूलाई एडभान्स बुकको जो नयाँ परिमार्जित बुकको छ त्यसको पनि मैले फेसबुकबाट राखिरहेको छु, क्वेसनहरू राखिरहेको हुन्छु। 1 सेट 2 सेट 3 सेट भनेर हाम्रो केप टाइम इन्स्टिट्युटको फेसबुक पेजमा गएर तपाईँले सल्भ गर्न सक्नुहुन्छ र त्यसको फिडब्याक चाहिँ मैले युट्युबमा राखिदिरहेको छु, हेर्नुहोला है। यसको फाइदा लिनुहोस्, किनभने यसको महत्त्व भनेको इक्जाम अहिले आएको छैन, अहिले त कुल छ नि त, यो बेला चाहिँ पढ्ने हो, बेला नै यही हो। फर्म खुलेर इक्जाम आएपछि सकिएको त, धेरै हतार हुन्छ हजुरलाई। राम्रोसँग पढ्नुहोस् है, भविष्य उज्यालो छ, पढ्न नछोड्नु होला, कन्टिन्यू गर्नुहोस्, हामीलाई माया पनि गर्न नछोड्नु होला। जो देश विदेशमा बसेर पनि हामीलाई माया गरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। म चाहिँ एकदमै राम्रोसँग तपाईँहरूलाई पछि पनि इक्जाममा पनि जुन चाहिँ मेन पोइन्ट तपाईँ जुन बुझ्नुभएको हुँदैन ग्रामरहरू या बुकहरू, त्यो सबै कुरा मैले क्रमशः दिनेछु। हतार नगर्नुहोस् कृपया। हतार गर्दा फेरि सिधै कतार हो नि त, कतार जानु त भएन, हामी कोरिया जानु पर्यो, त्यही भएर हतार नगर्नुहोस् है। ल हेर्नुहोस् यहाँ नेगेटिभ वाक्य बनाउँदा भनेर लेखिएको छ। खास चाहिँ यो कस्तो भन्दाखेरि आनवाला हो है, यो बुझ्नु होला। आन भनेको खास चाहिँ तिनवटा हुन्छ सूत्र। पहिला आनवाला सिकाएँ। आनको अर्थ डोन्ट भन्ने हुन्छ, डोन्ट अथवा डज not भन्छ नि इङ्ग्लिसमा, त्यही नै हो। I don't it भन्छ नि त, डोन्टवाला हो। अब यहाँ हेर्नुहोस् आनको, अब यसको सजिलो छ सूत्र, मेरो पालना गर्नुहोस्। जस्तो मक्ता छ नि, मक्ताको अनौपचारिक के हुन्छ, मगयो हुन्छ है, अथवा मक सुम्निदा पनि त हुन्छ नि त, मक सुम्निदा हुन्छ है। यो अनौपचारिक भयो, यो औपचारिक भयो। मक्ताबाट मगयो अथवा मकसुम्दा हुन्छ। यसको अगाडि राखिदिने कि हामी, हेर्नुहोस् त, मक्ताबाट मगयो अथवा मकसुम्दा, अब आन राखिदिने अगाडि, आन मगयो अथवा आन मकसुम्दा। यो भनेको मक्ता भनेको खानु भयो, हेर्नुहोस् है। अब मगयो भनेको खान्छु अथवा खान्छ, खान्छौ भयो, खान्छु भयो। आन मगयो अथवा आन मकसुम्दा भनेको खान्न भयो, यस्तो भयो, खान्न भयो। ए मक्ताबाट मगयो मकसुम्दा, यसलाई चाहिँ फेरि नेगेटिभ बनाउँदा आन मगयो अथवा आन मकसुम्दा भयो। त्यसै गरेर खादा, खादाबाट अब औपचारिक गर्दा खाम्निदा हुन्छ अथवा अनौपचारिक गर्दा खायो हुन्छ है। खादाबाट खाम्निदा अथवा खायो भयो। यसलाई नेगेटिभ गराउँदाखेरि आन राखिदिने अगाडि, अनि खाम्निदा गरायो भयो, आन खायो राखिदिनु भयो, यसरी बुझ्नुभयो। र अर्को चाहिँ हादा क्रिया आएमा हादाको अगाडि आन राख्नु पर्दछ भनेर भनिएको छ है। जस्तो खङ्बु हादा, हेर्नुहोस् है, खङ्बु हादा, खङ्बु हादाको अब अनौपचारिक के हुन्छ त, खङ्बु हेयो हुन्छ नि। खङ्बु हेयो आयो भनेदेखि खङ्बु यहाँ भयो, यहाँ हादाबाट हेयो भएको छ नि त, आन अगाडि राख्ने भनेर भनेको छ। ए खङ्बु हादा भनेको अध्ययन गर्नु, खङ्बु हेयो भनेको अध्ययन गर्छु र खङ्बु आन हेयो भनेको अध्ययन गर्दिनँ। त्यसै गरेर अब हेर्नुहोस् यहाँ इल हादा, इल हादा छ नि, इल हादामा के भन्छ, इल हादा भनेको काम गर्नुभयो, इल हेयो भनेको काम गर्छु भयो। अब इल अनि आन आयो नि त, आन इल हेयो हुँदैन, इल आन हेयो हुन्छ अथवा काम गर्दैन भन्ने अर्थ राखेको छ। यसको मैले फेरि बोर्डमा देखाउँछु है, हजुरहरूलाई सजिलो हुन्छ नि त। जस्तो नेगेटिभ बनाउँदा भनेर लेख्ने है, जस्तो गर्नुहोस्, यसमा अलि प्रश्न देखिएन होला, म सेतोमा गराउँछु, बुझ्नु पऱ्यो नि। ल हेर्नुहोस्, अलि मोटै गराइदिउँ क्या हो। ल नेगेटिभ बनाउँदा भनेर लेख्ने है, नेगेटिभ बनाउँदा वाक्यलाई है, केलाई बनाउँदा भन्दा नेगेटिभ बनाउँदा भनेर यसरी बुझ्ने। त्यसपछि अब यसलाई चाहिँ बोर्ड पनि अलिकति सेतोमा गराइदिउँ क्या है। यो हरियोमा अलि राम्रो देखिँदैन, त्यही भएर म चाहिँ यसलाई ब्याकग्राउन्ड चाहिँ सेतोमा गराउँछु। सेतो गराइसकेपछि कालोमा गयो। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् न, नेगेटिभ बनाउँदा भनेर है। ल नेगेटिभ नेगेटिभ बनाउँदा हेर्नुहोस् त, नेगेटिभ बनाउँदा कसरी गराउने भन्नेमा पहिलो एक नम्बरमा मैले सिकाएँ एमा आन भनेर सिकाएँ है। आन भनेको यसको अर्थ डोन्ट हो, डोन्ट है। अब हेर्नुहोस् यो भनेको कस्तो भन्दा जस्तो फोगी गरौँ है, फोगीमा जस्तो अब एकदम सिधै गराइदिएँ मैले। खायो भनेको के हो त? खादाबाट खायो, खायो भनेको चाहिँ जान्छु हो, खायो भनेको जान्छ, जान्छु, जान्छ भयो। यसलाई सिधै राखिदिने, आन राखिदिनुहोस् अगाडि, खायो, आन खायो भन्यो भने खायो भनेको जान्छु, आन खायो भनेको जान्नु। यसरी यो खादाबाट खायो। अब जस्तो यसलाई अनौपचारिक भयो, औपचारिक गराउनु हुन्छ। खादाबाट खाम्निदा जान्छु, यो भयो। अब आन खाम्निदा भनेको जान्न, जान्न, यसरी बनाउने। खायो जान्छु, खाम्निदा जान्छु, आन खायो जान्न, आन खाम्निदा जान्न भनेपछि आन राखिदिएपछि सिधै नेगेटिभ भयो। अब त्यसै गरेर यदि हेयो आधा गराएँ, मैले डाइरेक्ट गराएँ, हेयो अथवा हाब्निदा भएका वाक्य छन् भने, यदि हेयो अथवा हाब्निदा भएका वाक्य छन् भने आन हेयो वा आन हाम्निदा बनाउनु पर्दछ। यो भनेको के हो त हेर्नुहोस् है त, म बुझाउँछु। जस्तो फुगी गरौँ, फुगी है, खुइगु के हो भने के हो त? स्वदेश फर्कन्छु। अब स्वदेश फर्कन्न गराउनु पर्यो। खुइगो यो हेयोभन्दा अगाडिपट्टि भन्ने छ नि त, आन हेयो, आन राखिदिनु अनि हेयो गराउनु। सजिलो छ कि, एकदम सजिलो तरिकाले लिन्छ। खुइगुक आन हेयो, स्वदेश फर्कन्न, यस्तो हुन्छ। आन यदि हेयो अथवा हाम्निदा भएका क्रिया भएका वाक्य छन् भनेदेखि आन हेयो अथवा आन हाम्निदा भनेको यो छ नि, यो हेयो अथवा हेयोभन्दा अगाडिपट्टि आन राखिदिनुपर्छ, यहाँ राख्नुपर्छ आन भन्ने हो, त्यति हो। त्यसै गरेर अर्को पनि गरौँ न। खिरोक हाम्निदा है, खिरोक हाम्निदा भने चाहिँ रेकर्ड राख्छु, रेकर्ड राख्छ गरेर आए पनि भयो, रेकर्ड राख्छ भयो। अब यसलाई फेरि रेकर्ड राख्दैन गरौँ न, खिरोक अनि यो हाम्निदा छ नि त, आन राखिदिनु अनि हाम्निदा, यति गराइदियो भने चाहिँ खिरोक आन हाम्निदा भने चाहिँ रेकर्ड राख्दैन, रेकर्ड राख्दैन। यसरी रेकर्ड राख्छ, रेकर्ड राख्दैन भनेपछि भयो। खायो जान्छु, आन खायो जान्न, खुवायो हेर्छु, आन खुवायो हेर्दिनँ है, छायो सुत्छु, आन छायो सुत्दिनँ है, फरयो कमाउँछु, आन फरयो कमाउँदिनँ, कयो अफ गर्छ, आन कयो अफ गर्दैन। यसरी बुझ्नुभयो नि? आन राखेपछि नेगेटिभ भयो। एउटा सूत्र यो भयो। अब अर्कोमा जाउँ। अब अर्को पनि नेगेटिभ दुईवटा हुन्छ नेगेटिभ। अब यसमा के लेखिएको छ भन्दाखेरि भिएसटी प्लस जी आनायो अथवा जी आनसुन्दा हुन्छ है। यसको अर्थ पनि एउटै हो, त्यही नै हो। भिएसटी प्लस राखिदिने। हेर्नुहोस् त, क्रिया जस्तो मक्ता रह्यो नि, मक्तामा दा हट्यो नि, मक रह्यो नि, ए मकमा यो अनौपचारिक हो, अनौपचारिक, यो चाहिँ औपचारिक हो। तपाईँ जुन बनाए पनि हुन्छ। मक्ताबाट मक अनि मक्ची हुन्छ खास चाहिँ बोल्दाखेरि अब मगजी भन्नु पऱ्यो, तर आउँदाखेरि तर बोल्दाखेरि खास चाहिँ जोडिएर बोल्दाखेरि मक्ची हुन्छ है। मक्ची आनायो, मक्ची आनायो र अनि मक अनि यहाँ जी आन्सुन्दा जोडियो नि त, तर बोल्दाखेरि मक्ची आन्सुन्दा, मक्ची आन्सुन्दा हुन्छ, मक्ची आन्सुन्दा। ल हेर्नुहोस्, अब खानुभयो अनि मक्ची, मक्ची आनायो अथवा मक्ची आन्सुन्दा भनेको खान्न भयो। त्यसै गरेर सादा, सादा भने किन्नुभयो, किन्नु, सादा भने किन्नु, सा रह्यो। अब साजी आनायो, साजी आन्सुन्दा, यसरी हुन्छ। किन्नु किन्दिन भयो। अब यहाँ म बोर्डमा देखाउँछु, हेर्नुहोस् है त। जस्तो अब 2 नम्बरमा पढ्यो नि त, बीमा भिएसटी प्लस जी आनायो, आनायो हुन्छ है। हको उच्चारण गर्दैन, जी आनायो अथवा जी आन्सुन्दा, जी आन्सुन्दा। यो इक्जामको लागि त्यो अघिको आनभन्दा यो महत्त्वपूर्ण छ है, याद गर्नु होला। यसको अर्थ पनि डोन्ट हो, डोन्ट है। यो अनौपचारिक हो, अनौपचारिक, यो चाहिँ औपचारिक है, औपचारिक हो। अब यो खास चाहिँ म अहिले सिकाउँछु फेरि पनि। अब यो दुईटामा जुन राख्दा पनि हुन्छ, यो अनौपचारिक भयो, यो औपचारिक भयो है। अब जस्तो फोगी गरौँ, फोगीमा जस्तो फेउदा गरौँ न, फेउदा भनेको सिक्नुहुन्छ है, फेउदा भयो। यसको भिएसटी के हो त? फेउ हो, फेउ रह्यो। अब यसलाई फेउ, तपाईँले यो सार्दा पनि हुन्छ, यो सार्दा पनि हुन्छ, जुन गराए पनि हुन्छ। फेउ जी आनायो, आनायो अथवा फेउजी आन सुन्दा। हेर्नुहोस्, जुन बनायो फेउ भयो, दा हट्यो नि त, भिएसटी हो, फेउ जी आनायो, फेउ जी आनसुन्दा। अब फेउदा भने सिक्नुभयो, सिक्दिनँ भयो, यस्तो भयो। अब आन महत्त्वपूर्ण कि यो जी आनायो जी आनसुन्दा महत्त्वपूर्ण भनेर पनि धेरैलाई कन्फ्युज हुनसक्छ। प्रयोग त अब आन पनि हुन्छ, यो पनि हुन्छ, दुवै महत्त्वपूर्ण। बढी चाहिँ इक्जाममा चाहिँ बढी प्रयोग गरेकोमा चाहिँ यो भेटिन्छ, याद गर्नु होला। आनभन्दा यो बढी बोल्दाखेरि कोरियामा चाहिँ आनै पनि धेरै प्रयोग गर्छन्, किनभने म पनि अब 11-12 वर्ष कोरियनहरूसँग भाषा पढेँ, भाषा सिकेँ, त्यसपछि उनीहरूसँग सँगै काम पनि गरियो। त्यो अनुभवले के बताउँछ भन्दाखेरि अब उनीहरूले चाहिँ यो पनि प्रयोग गर्छन्, आन पनि, तर आन सहिलो छ नि त, योभन्दा त आन पनि सहिलो छ, तर बोल्दाखेरि अब जुन प्रयोग गरिदिन्छ ठ्याक्कै यो भन्ने चाहिँ हुँदैन। तर इक्जाममा चाहिँ बढी फोकस गर्दा जी आना जी आन सुन्दा हुन्छ। यसको प्रोनाउन्सिएसन के होला भन्ने हुनसक्छ नि तपाईँलाई। यो आन्दामा यो हको उच्चारण आन आयो हुन्छ कि आन आयो हुन्छ, यसलाई आ नायो गर्छ है, आना। यो पछाडिको त अब यो फाच्चीमा आयो भने अर्को ची पनि प्रयोग गर्नुपर्छ, जस्तो मक्ची आनायो भन्नु भने नि तपाईँले त्यो हुन्छ। तर अब यसमा चाहिँ यो तथापि यसलाई चाहिँ आन सुनिदा हुन्छ, प्रोनाउन्सिएसन यो हुन्छ, आन सुनिदा हुन्छ, आन आयो आन सुनिदा हुन्छ कि। अब जी प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ फाच्चीमा आयो भने फेरि चीमा जान्छ कि, त्यो कारणले गर्दा मैले लेख्दिनँ है, आन आयो आन सुन्दा भन्ने है। अब यसमा त फाच्चीमा छैन त, फेउजी आनायो फेजी आन सुन्दा सिक्दिनँ भयो है। जस्तो अर्को गरौँ, अर्को कुन गरौँ भन्दाखेरि फाक्ता, फाक्ता भनेको ठोक्नु है, ठोक्नु, फाक रह्यो, फाक भयो। अब यो सार्दा भयो नि, यो सार्दा पनि भयो। फाक ची आनायो अथवा फाक्ची आन्सुन्दा यो। अब फाक्ची भयो, फाक्ची आनायो, फाक्ची आन्सुन्दा भयो, फाक्ची आनायो, फाक्ची आन्सुन्दा भनेको अब फाक्ता भनेको चाहिँ ठोक्नुहुन्छ, ठोक्दिन, ठोक्दिन भयो है, ठोक्दिन भयो, यसरी बुझ्ने। अथवा अब अरू पनि हेरौँ, जस्तो यो छि आन्ता भन्ने जो खास के भन्दाखेरि यो दुईवटा छ नि, कुन क्रियाबाट भयो भने तपाईँलाई कन्फ्युजन हुनसक्छ नि त। यो दुईवटा यो चाहिँ कस्तो भन्दाखेरि यो दुईवटा छ नि, यो दुईवटा यहाँ पनि छ, यो अनौपचारिक भने यो औपचारिक भने नि मैले हजुरहरूलाई यो कस्तो भन्दाखेरि जी आन्था भन्ने छ कि, जी आन्था भन्ने क्रियाबाट ची आन्था भन्ने क्रिया छ, ची आन्था भनेको नुहाउनु, यसबाट जी आन्थाबाट यसले चाहिँ अनौपचारिकमा यो गराएको, औपचारिकमा यो गराएको है। जी आन्थाबाट दा हटेर आनायो अथवा आन्सुन्दा गराएको, यो पनि क्लियर होस्। भनेपछि अब फेउजी आनायो, फेउजी आन्सुन्दा सिक्दिनँ, फाक्ताबाट फाक्ची आनायो, फाक्ची आन्सुन्दा, फाक्ची आनायो, फाक्ची आन्सुन्दा ठोक्दिन भयो, यसरी बनाउने। अब अर्को एउटा छ हेर्नु, अझ एउटा नेगेटिभ छ है, हेर्नुहोस् त, एउटा मोत आयो, मोत मोत मोत, ल हेर्नुहोस्, मोत भनेको क्यानट भन्ने हुन्छ, सक्दिनँ भन्ने अर्थ लाग्छ, मोत भनेको है क्यानट भन्ने अर्थ लाग्छ। जस्तो क्रियामा उयो आनको जे नियम थियो त्यही नै नियम हो, नियममा तर अर्थ मात्रै फरक हो। जस्तो हेर्नुहोस् त, म गयो भन्ने भनेको खान्छु भयो, मोत भयो भनेको खान सक्दिनँ, मोत म गयो। हाम्निदा भनेको चाहिँ गर्छु, मोत हाम्निदा भनेको गर्न सक्दिनँ। फेउनिदा भनेको सिक्छु, मोत फेउनिदा भनेको सिक्न सक्दिनँ। भनेपछि मैले हजुरलाई फेरि सिकाएँ। अब 3 नम्बरमा जाउँ है त। सीमा मोत भनेर सिक्नुहोस्। मोत भनेको चाहिँ क्यानट भन्ने हुन्छ कि क्यानट सक्दिनँ भन्ने हुन्छ, त्यो हुन्छ है। जस्तो यसमा पनि त्यही नै हो। जस्तो फोगी गरौँ, आन जहाँ परेको हुन्छ त्यही हुन्छ, अर्थ मात्रै फरक हो। जस्तो फुवायो गरौँ न, फोदाबाट फुवायो है, फुवायो भनेको के हो त? हेर्छु, हेर्छु है, हेर्छु। अब यसलाई चाहिँ फेरि नेगेटिभ गराउँदाखेरि के गरायो भन्दाखेरि हेर्न सक्दिनँ गराउँदाखेरि मोत राखिदिने अनि फुवायो, मोत फुवायो भनेको हेर्न सक्दिनँ, हेर्न सक्दिनँ, यस्तो हुन्छ। अब यसलाई औपचारिक गराउनु हुन्छ, पोदाबाट फोम्निदा हेर्छु भयो। अब मोत फोम्निदा एउटै अर्थ, यो माथिल्लो अनौपचारिक भयो, तल औपचारिक भयो। मोत फोम्निदा भनेको चाहिँ हेर्न सक्दिनँ, हेर्न सक्दिनँ, यस्तो हुन्छ। हेर्नुहोस् त। त्यसै गरेर अर्को गरौँ, फरयो के भयो त? कमाउँछु। अब कमाउन सक्दिनँ भन्नु पऱ्यो है, मोत फरयो, मोत फरयो भनेको कमाउन सक्दिनँ, कमाउन सक्दिनँ भयो। त्यसै गरेर फेरि फल्दाबाट फम्निदा पनि त हुन्छ नि, ल हटेर है, फम्निदा कमाउँछु, कमाउँछु। अब यसलाई फेरि मोत फम्निदा कमाउन सक्दिनँ, यसरी हुन्छ है, बुझ्नु होला। तर अब यसलाई फेरि मोत भयो, अब यदि हेयो अथवा हाम्निदा आयो भने हेर्नुहोस् है, यदि हेयो अथवा हाम्निदा भएका वाक्य छन् भने, यदि हेयो अथवा हाम्निदा भएका वाक्य छन् भने मोत हेयो अथवा मोत हाम्निदा बनाउनु पर्दछ। यो भनेको के हो त हेर्नुहोस् है, अहिलेको आन जस्तै यसको नियम पनि आनको जस्तै यस्तो खोइ गरौँ। अब हेयो आयो नि त, इल हेयो काम गर्छु भयो, अब काम गर्न सक्दिनँ, इल मोत राखिदिने, मोत किन भन्दा हेयो अथवा हामीले भन्दा अगाडि हुन्छ नि त, मोत हेयो काम गर्न सक्दिनँ, काम गर्न सक्दिनँ, यसरी बनाउने। इल हेयो काम गर्छु, इल मोत हेयो भने चाहिँ काम गर्न सक्दिनँ, मोत भनेपछि त्यो बिचमा आउँछ। त्यसै गरेर अर्को गरौँ, छुलगुन हाम्निदा भने चाहिँ छुलगुन हाम्निदा भने काममा जान्छु अथवा काममा जान्छ, काममा जान्छ। यसलाई फेरि हाम्निदा आयो नि, छुलगुन मोत राखिदिने, मोत अनि हाम्निदा, सुलगुन मोत आयो नि, हाम्निदा आयो, त्यही भएर मोत हाम्निदा काममा जान सक्दिनँ, यसरी हुन्छ। बुझ्नुभयो नि? ए अब यसलाई हेरौँ एकचोटि, मोत है, मोतको प्रयोगमा यसको अर्थ क्यानट भन्ने अर्थ लाग्यो है। फायो हेर्छु, मोत फायो हेर्न सक्दिनँ, अनि फोप्निदा हेर्छु, मोत फोप्निदा हेर्न सक्दिनँ। त्यसै गरेर फरयो, फरयो कमाउँछु, मोत फरयो मोत राखिदिने, कमाउन सक्दिनँ। फप्निदा कमाउँछु, मोत फोप्निदा कमाउन सक्दिनँ। आनको यसको प्रयोग एउटै हुन्छ, त्यही अर्थ मात्रै फरक। अनि यदि हेयो अथवा हाम्निदा भएका वाक्य छन् भनेदेखि मोत हेयो अथवा मोत हाम्निदा बनाउने भनेर भन्यो। जस्तै इल हेयो काम गर्छु भयो, इल मोत हेयो काम गर्न सक्दिनँ। त्यसै गरेर छुलगुन हाम्निदा काममा जान्छ अथवा जान्छु, अनि छुलगुन मोत हाम्निदा काममा जान सक्दिनँ। तिनवटा नियम चाहिँ मैले नेगेटिभका कुराहरू आज सिकाएँ। केपी इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला, माया गर्नुहोला। फेरि बाँकी रहेका अब फेरि अब अर्को पार्टमा चाहिँ मैले टेन्सको बारेमा सिकाउँछु, राम्रोसँग क्लियर हुनुहोला। 감사합니다।